शब्द नै काफी छ। हामीले आफ्नो ठाउँमा अस्पताल बनाएर यहाँका बिरामीहरूलाई यहीँ उपचार गर्नको लागि गर्ने उद्देश्यका साथ लिएका छौँ। अहिले कोभिड महामारीले विश्व नै आक्रान्त भएको सबैलाई जानकारी नै छ। यो महामारीको समयमा सहरका विभिन्न अस्पतालहरू सबै प्याक भइसकेको र बिरामी।
सामग्री जुटेको छ, सबैको साथ सहयोग छ, एउटा उत्साह छ, हामीलाई ऊर्जा छ। देश विदेशमा आफ्नो पसिनासित पैसा साटेर पनि यो आफ्नो गाउँठाउँलाई सम्झेर उहाँहरूले धेरै ठुलो सहयोग स्वतःस्फूर्त रूपमा गर्नुभएको छ। यहाँ कसले के कसलाई भन्ने कुरातिर नलागेर आफ्नो।
अब विभिन्न ठाउँमा हुनुभएका हाम्रो राष्ट्रसेवकको समन्वयमा आएका बेडहरू हामीसँग आइसकेका छन् भने अब हाम्रो ध्येय भनेको अक्सिजन, त्यसै गरी एक्सरे, इसिजी सहितको शल्यक्रिया बाहेकका सबै सेवा हामी बिर्घा स्वास्थ्य चौकी, बिर्घा स्वास्थ्य।
दर्शकबिन नमस्ते, स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा। दर्शकबिन, आज भने हामी बिर्घा स्वास्थ्य चौकीमा आइसकेका छौँ। साथै यहाँ हेलो बिर्घा टिमले अहिले सञ्चालन गरेको बिर्घामा अस्पताल समयमा उपचार भन्ने एउटा कार्यक्रम सञ्चालन गरेको छ र त्यसबाट अहिले कोरोना महामारीको समयमा, अहिले विश्वभरि फैलिएको कोरोना महामारीको समयमा कसरी हुन्छ त, यसको लागि कसरी सहज रूपमा हामी अघि बढ्न सक्छौँ र यो कोरोना सङ्क्रमण कसरी हामीले आफ्नो गाउँलाई कोरोना सङ्क्रमण मुक्त गर्न सक्छौँ भन्ने विषय लिएर बिर्घामा अस्पताल समयमा उपचार भन्ने कार्यक्रम सुरु गरेको छ। र यस विषयमा आज हामी जानकारी लिन हाम्रा हेलो बिर्घा टिमका एडमिन हुनुहुन्छ अनन्तराज पाण्डेसँग केही प्रश्नहरू गर्न गइरहेका छौँ। अनन्त पाण्डेज्यू, हजुरलाई स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा।
हजुर नमस्ते, नमस्ते, धन्यवाद। खोज मिडिया र सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
हजुर, तपाईँहरूले यो जुन अहिले बिर्घामा अस्पताल समयमा उपचार भन्ने कार्यक्रम सञ्चालन गर्नुभएको छ, यसमा तपाईँहरूले कसरी सुरुवात गर्नुभयो र कसरी यो अवस्था सिर्जना भयो, यस विषयमा थोरै जानकारी दिँदैन।
हजुर, यो बिर्घामा अस्पताल समयमै उपचार यो शब्द नै काफी छ। हामीले आफ्नो ठाउँमा अस्पताल बनाएर यहाँका बिरामीहरूलाई यहीँ उपचार गर्नको लागि गर्ने उद्देश्यका साथ लिएका छौँ। अहिले कोभिड महामारीले विश्व नै आक्रान्त भएको सबैलाई जानकारी नै छ। यो महामारीको समयमा सहरका विभिन्न अस्पतालहरू सबै प्याक भइसकेको र बिरामीहरूले बेड समेत नपाउने अवस्थामा हामीले हाम्रो गाउँमा यो महामारी आइहाल्दाखेरि कस्तो अवस्था हुन्छ भन्ने एउटा आकलन गऱ्यौँ। एकदम महामारी आइपुग्दा न त पोखरा लगेर हस्पिटलहरू खाली हुने अवस्था हुन्छ, न बुटोल रिफर गर्दा अस्पतालहरू खाली हुने अवस्था हुन्छ, न पाल्पा लैजाँदा खाली हुने अवस्था हुन्छ। हामीले अहिले गर्न सक्ने भनेको हाम्रो गाउँमा नै राखेर गाउँमा नै सुविधा सम्पन्न अस्पताल नबनाउँदासम्म जनधनको रक्षा गर्न सकिँदैन, ज्यान बचाउन सकिँदैन भन्ने उद्देश्य लियौँ र यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सोच्दा सोच्दै हेलो बिर्घा धेरै पहिलादेखि 8-10 वर्ष अगाडिदेखि सञ्चालन गरिराखेका थियौँ। यसमा विभिन्न व्यक्तित्वहरू स्वतःस्फूर्त 10,000 को फेसबुक युजरको सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूले स्वतःस्फूर्त रूपमा सूचनामूलक जानकारीहरू पोस्ट गरिराख्नुहुन्थ्यो। त्यो टिममा एउटा कोर टिममा सल्लाह गरेर ल हामीले अब बिर्घामा अस्पताल बनाउनुपर्छ। बिर्घा करण डाँडाको स्वास्थ्य बिर्घा स्वास्थ्य चौकीमा भवन छ तर यहाँ सामग्रीहरू छैनन्, स्वास्थ्य मानिसहरूको छैनन्, जो काम गर्ने दक्ष जनशक्ति छैन। यसलाई परिपूर्ति गर्नका लागि यो बेलामा हामीले सार्वजनिक आह्वान गर्नुपर्छ, जनताहरूलाई आह्वान गर्नुपर्छ। देश विदेशमा छरिएर रहनुभएका व्यक्तित्वहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुहुन्छ। एकदम निस्वार्थ भावना लिएर हामी अगाडि बढौँ र यो सार्वजनिक अपिल गरौँ। यो गरिसकेपछि उहाँहरूले साथ दिनुहुन्छ र हामी समन्वयकारी भूमिकामा निर्वाह गर्न सक्छौँ र यो अभियानमा सफल हुन सक्छौँ र हामीले बिर्घामा अस्पताल बनाएर छाड्छौँ भन्ने उद्देश्यका साथ यो अभियान सुरु गऱ्यौँ। हामीले यो अभियान अन्तर्गत सुरुमा प्रपोज गरेको चाहिँ 25 बेडको अस्पताल, x-ray machine, lab, basic lab test गर्न सकिने ल्याबहरू, इसिजी मेसिन लगायतका सामग्रीहरू उपलब्ध गराउने र त्यसको सञ्चालनका लागि जनशक्ति उपलब्ध गराउने, स्थानीय सरकारसँग समन्वय गर्ने, अनुरोध गर्ने, वडा कार्यालयहरूसँग समन्वय गर्ने र केन्द्रीय सरकारहरूसँग पनि हाम्रो पहुँच पुगेसम्म उहाँहरूलाई अनुरोध गरेर दरबन्दी कायम गर्ने देखि लिएर विभिन्न कुराहरू गर्नका लागि हामीले यो अभियान सुरु गऱ्यौँ। यो अभियान सुरु गर्दै गर्दा हामीले जेठको 1 गते जुम मिटिङ आह्वान गऱ्यौँ। हेलो बिर्घा मार्फत नै जुम मिटिङ आह्वान गऱ्यौँ र त्यसमा लगभग 100 जनाभन्दा बढी हुनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो। लाइभ हेर्ने र सहभागी गरेर उहाँहरूले सँग छलफल गऱ्यौँ। माननीय पूर्व माननीयहरू, माननीयहरू, स्थानीय जनप्रतिनिधिहरू र हाम्रा विभिन्न सेवामा ओहदामा कार्यरत व्यक्तिहरूको उपस्थितिमा हामीले यो अभियान सुरु गऱ्यौँ।
त्यही अभियानलाई पछाडि अगाडि बढाउँदै बढाउँदै जाँदाखेरि अहिलेसम्म हाम्रो प्रगति भनेको 5वटा बेड स्वास्थ्य मन्त्रालयबाट निःशुल्क रूपमा प्राप्त भइसकेको छ, ECG machine lab आइसकेको छ र यहाँ अहिले कुल ECG machine लगायतका सामग्रीहरू उपलब्ध गराउने र त्यसको सञ्चालनका लागि जनशक्ति उपलब्ध गराउने, स्थानीय सरकारसँग समन्वय गर्ने, अनुरोध गर्ने, वडा कार्यालयहरूसँग समन्वय गर्ने र केन्द्रीय सरकारहरूसँग पनि हाम्रो पहुँच पुगेसम्म उहाँहरूलाई अनुरोध गरेर दरबन्दी कायम गर्ने देखि लिएर विभिन्न कुराहरू गर्न सुरु गर्दै गर्दा हामीले जेठको 1 गते जुम मिटिङ आह्वान गऱ्यौँ। हेलो बिर्घा मार्फत नै जुम मिटिङ आह्वान गऱ्यौँ र त्यसमा लगभग 100 जनाभन्दा बढी हुनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो। लाइभ हेर्ने र सहभागी गरेर उहाँहरूले सँग छलफल गऱ्यौँ। माननीय पूर्व माननीयहरू, माननीयहरू, स्थानीय जनप्रतिनिधिहरू र हाम्रा विभिन्न सेवामा ओहदामा कार्यरत व्यक्तिहरूको उपस्थितिमा हामीले यो अभियान सुरु गऱ्यौँ। त्यही अभियानलाई पछाडि अगाडि बढाउँदै बढाउँदै जाँदाखेरि अहिलेसम्म हाम्रो प्रगति भनेको 5वटा बेड स्वास्थ्य मन्त्रालयबाट निःशुल्क रूपमा प्राप्त भइसकेको छ, ECG machine lab आइसकेको छ र यहाँ अहिले कुल 6 बेडको सेटअप गरिसकेका छौँ हामीले। र अब हामीले एक्सरे मेसिन र यसलाई सञ्चालन गर्नको लागि के कस्तो गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। हामी निरन्तर अभियानमै छौँ। यो अभियान चाहिँ हामीले अस्पताल नबनाएसम्म अगाडि बढ्ने नै छौँ। कसरी हुन्छ, कसलाई भनेर हुन्छ, कसको ढोका झकझक्याएर हुन्छ, यो अभियानमा हामी निरन्तर लागिरहेकै छौँ।
यस भन्दाखेरि अहिले यहाँ सहयोग पनि आएको छ र यो सहयोगको बारेमा पनि केही बताइदिनु न, यसको बारेमा कति सहयोगहरू अहिले उठिरहेको छ,
हामीले अभियानलाई कसरी अगाडि बढाउने भनेर ब्याङ्क खाता खोलेर ब्याङ्क खातामा सञ्चालन गर्दा धेरै पारदर्शी हुनसक्छ। यो अभियानको पैसा जस्तो कुरा हो, सबैलाई सूचना नदिइकन कलेक्सन गर्ने, पर्सनली कलेक्सन गर्दाखेरि विश्वास नहुन सक्छ भनेर हामीले वडा कार्यालयसँग समन्वय गरेर हेलो बिर्घा राहत कोष नामक खाता खोल्यौँ गरिमा विकास ब्याङ्क बिर्घामा र त्यही खाता सञ्चालनमा सार्वजनिक गऱ्यौँ हामीले। उक्त खातामा हालसम्म करिब 16 लाख जम्मा भइसकेको छ र विभिन्न मेडिकल सामग्री विभिन्न व्यक्तित्वहरूले दिइराख्नु भएको छ। प्रत्येक सानोदेखि ठुलो सहयोग हामीले हेलो बिर्घा ग्रुप मार्फत नै सार्वजनिक गरिरहेका छौँ। प्रत्येक दिनको लिस्ट अपडेट गरिरहेका छौँ र अब अहिलेसम्म हामीले ब्याङ्कमा जम्मा भएको पैसा खर्च गरेका छैनौँ। जुन जुन सामग्रीहरू आइपुगेको छ लगभग सबै निःशुल्क आएको छ अहिलेसम्म र अब खर्च गर्ने ठाउँहरू धेरै छन्, त्यसलाई कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर हामीले निरन्तर रूपमा संवाद गरेर व्यक्तित्वहरूसँग छलफल गरेर
सङ्कलन भइरहेको छ। त्यसबाट अब यहाँ केही आवश्यक परेको सामग्रीहरू अब खरिद कार्यक्रमहरू अहिले सुरु छ कि खरिद हुन बाँकी नै छ, अब के छ यस विषयमा जानकारी दिनु न।
हामीले छलफल गरिरहेका छौँ। मानव संसाधन प्रमुख चिज हो, सामान मात्र भएर हुँदैन, त्यसको लागि हामीले जुटिरहेका छौँ। केही दिनमा यहाँ सञ्चालन कसरी गर्ने भन्ने टुङ्गो लागेसँगै आवश्यक सामग्री के के हुन्छन् त्यसको टिपोट गरेर कसरी प्रक्रिया, खरिद प्रक्रिया गर्ने, के गर्ने भन्नेमा फोकस छौँ। हामीले यो अभियान सुरु गरेको जम्मा 2 हप्ता भएको छ। 2 हप्तामा यति धेरै प्रगति छ। जुन चाइनाले 10 दिनमा हस्पिटल बनायो भनेर हामीले धेरै अगाडि न्युज सुनेका थियौँ, त्यस्तै प्रगति हामीले गरेका छौँ। यो नै हाम्रो लागि अहिलेसम्मको गौरवको कुरा हो। यो हाम्रो बिर्घाको लागि युवाहरू जुटे भने हुँदो रहेछ भन्ने कुरा समग्र कालीगण्डकी र समग्र देशको लागि यो एउटा एकदम सूचनामूलक चिज हो र एकदम उत्साहजनक चिज हो। यसले अरूले पनि सिक्ने र प्रेरणा लिने कुरा हो। यसबाट
अनि अहिले कोरोना सङ्क्रमणको जोखिम कस्तो छ यस विषयमा सानो।
बिर्घामा केही समय एकदम कोरोना फैलिएको थियो। अलिकति मान्छेहरूले कोरोना पहिलो लहरमा कोरोना एकदम को लागि गाउँपालिकाले पनि एकदम राम्रो तयारी गरेको थियो। त्यो सँगसँगै कोरोना कन्ट्रोलमा थियो। तर दोस्रो लहर आएसँगै पहिलो लहर जस्तै होला, कोरोना भनेको अरूले नै लायो भनिदिने, अरूले नै निको भइस् भनिदिने थियो, त्यस्तो ट्रेन्ड थियो, त्यस्तै होला भन्ने जनताले सोचे। सोच्दा सोच्दै अलिकति पूर्ण स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना नहुँदाखेरि कोरोना सङ्क्रमित भत्तै बढ्यो। सहरमा भन्दा गाउँमा झन् झन् बढी बढी बढ्दै गयो। गाउँपालिकाको पोजिटिभ केसहरू बढ्दै गइरहेका छन्। प्रत्येक दिन गाउँपालिकाले डाटाहरू सार्वजनिक गर्छ। प्रत्येक दिन जसो दुई चारजना दुई चारजना पोजिटिभ केसहरू निस्किराखेकै छन् र केहीलाई समस्या परेर हस्पिटलमा लैजानु पर्ने अवस्था पनि छ, अवस्था भएको छ र विभिन्न सहरी क्षेत्रका अस्पतालहरूमा रिफर गरिरहेका छन्। अब केही सङ्ख्यामा बढ्दै गयो भने अरू हस्पिटलहरू प्याक हुँदै गर्दा यो हस्पिटलमा तुरुन्तै कोभिड वार्ड सञ्चालन गर्नुपर्ने तत्काल आवश्यकता छ। ठ्याक्कै कति सङ्ख्यामा छ भन्ने चाहिँ म अपडेट नभए पनि प्रत्येक दिन दुई चारवटा दुई चारवटा केसहरू बढिरहेकै छन्।
अनि अहिले यहाँ बिर्घा स्वास्थ्य चौकीमा कोही बिरामीहरू यति बेला यहाँ हुनुहुन्छ कि हुनुहुन्न अहिले यहाँ?
यहाँ निरन्तर रूपमा अहिले यहाँ बिरामी आएर ल्याएर राख्दाखेरि पूर्ण जनशक्ति पालना नभएकोले हाल चाहिँ यहाँको जनशक्ति घर घरमा नै गएर बिरामीहरूलाई हेरचाह गर्ने र घरमै रेखदेख गर्ने, आवश्यकता अनुसार रिफर गर्ने काम हुन्छ र अक्सिजन आवश्यकता पऱ्यो भने केही समयको लागि यहाँ लिएर आएर यहाँ होल्ड गरेर उहाँहरूलाई अलिकति सहज भएपछि रिफर गरेर हुन्छ अथवा घर पठाएर हुन्छ, कसरी हुन्छ भनेर प्रबन्ध गरिरहेको छ। तयारीमा छौँ, तीव्र तयारीमा छौँ र सञ्चालन गर्ने हामीले 10-15 दिनभित्र सञ्चालन गर्ने भन्ने सुरुको योजना थियो। केही प्राविधिक कुराहरू र केही कारणले ढिला भइसकेको छ र आवश्यकता अनुसार हामीले तुरुन्तै सुरु गर्नेछौँ। लगभग यो हप्ताभित्रमा यहाँहरूले हस्पिटल सञ्चालन भएको देख्न पाउनुहुनेछ भन्ने हाम्रो आशा छ। सबैले सहयोग गरिदिनु भयो र यस्तै किसिमको सकारात्मक प्रतिक्रिया दिइराख्नु भयो भने यो अवश्य पनि सक्सेस हुन्छ यो मिसन।
हुन्छ, धन्यवाद यति हामीलाई सानो जानकारी दिएकोमा र तपाईँहरूले यो बिर्घामा अस्पताल समयमै उपचार कार्यक्रम सुचारू गरेर अहिले गाउँका बिरामीहरूलाई बाहिरभन्दा आफ्नै ठाउँमा कोरोना सङ्क्रमणका बिरामीहरूलाई यहाँ राख्ने तरिकाहरू मिलाइरहनु भएको छ, यसमा पनि धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो सानो जानकारी दिएकोमा पनि धन्यवाद भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो अनन्त पाण्डे, हेलो बिर्घा टिमका एडमिन।
हुन्छ,
साथै अहिले यो बिर्घामा अस्पताल समयमा उपचार सुचारू गरिरहेको अवस्थाको उहाँहरूबाट नै सुचारू भएको थियो र सम्पूर्ण हेलो बिर्घा टिमबाट नै यो कार्यक्रम सुरु भएको उहाँले जानकारी दिनुभएको छ र यहाँ अहिलेसम्म 16 लाखभन्दा करिब करिब 16 लाख जति राहत पनि उठिसकेको उहाँले जानकारी दिनुभएको छ। उहाँलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। हामीलाई समय दिनुभयो, हाम्रो कुराहरू राखिदिनु भयो र दर्शकहरूसम्म पुर्याइदिनु भयो, यसको लागि धन्यवाद। यो अभियानमा सबैजना जोडिनु होला भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। व्यस्त भयो मैले ट्राई गर्दा अनि त्यसपछि फेरि।
दर्शकबिन, अहिले यति बेला हामीसँग हुनुहुन्छ समाजसेवी व्यक्तित्व सुन्दर पाण्डे यादव हुनुहुन्छ। उहाँसँग पनि हामी यस कोरोना महामारीको विषयमा लगायत बिर्घामा अस्पताल समयमा उपचार कार्यक्रमका विषयमा केही जानकारी उहाँसँग भएका र अहिले के सुरु भइरहेको, कसरी चलिरहेको छ यस विषयमा जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सर्वप्रथम त यो खोज मिडिया.कमका प्यारा भाइहरू, जसले एउटा चाहिँ पत्रकारिता क्षेत्रलाई आफ्नो अभियानमा ल्याएर आफू एउटा कुशल रूपमा यसलाई पत्रकारिता सञ्चालन गर्ने अवसर दिनेहरूलाई सधैँभरि हाम्रो साथ रहनेछ, मिलोस्। र दर्शकवृन्द सबैलाई मेरो नमस्कार। हामी अत्यन्तै जोखिम अवस्थामा छौँ। हाम्रो समाज, हामीले शक्तिशाली राष्ट्रहरूको पनि यो कोरोना कोभिड सम्बन्धी सबै अभियन्ताहरू र त्यो राष्ट्रहरूले गरेको एक्टिभिटीहरूलाई पनि हेरियो। शक्तिशाली राष्ट्रहरू पनि अत्यन्तै हार खाएको अवस्था, मान्छेलाई जोगाउन नसक्ने, अक्सिजनको कमी हुने यस्तो अवस्था हामीले देखिसकेपछि हाम्रो एउटा हेलो बिर्घा भन्ने संस्थाले यस पेरिफेरीमा यहाँभित्रका हरेक गतिविधिहरूमा आफ्नो चाहिँ सहभागिता जनाउँदै आएको थियो। यो एउटा फरक किसिमको अभियान थियो र यसमा हामी छिटै चाहिँ जुम मिटिङ गरेर यो कार्यक्रम सञ्चालनमा ल्याइयो। र यसको हाम्रो खास पहिलो प्राथमिकता अहिलेको कोभिड अस्पतालको रूपमा हामीले चाहिँ नि यहाँ हाम्रा आम मान्छेहरू, बिरामी, हाम्रा चाहिँ कोभिडबाट आक्रान्त भएका जसलाई अक्सिजनको कमी हुन्छ, उहाँहरूलाई अक्सिजनको खाँचो हुन्छ, उहाँहरूलाई तत्काल अक्सिजन दिने हाम्रो एउटा प्लान हो। प्री प्लान अनुसार हामी अक्सिजनहरू सबै तयारी छ, हाम्रो अक्सिमिटरहरू, त्यसपछि अक्सिजन कन्सन्ट्रेटरहरू हाम्रो विभिन्न दाताहरूबाट आइसकेको छ। र हाम्रो यतिले मात्रै नभएर अब यसको ल्याबको सामानहरू छ हामीसित, त्यसपछि गएर हामीसित यसको अरू औजारहरू, मिसिनहरू छन् जसले हामीलाई सधैँभरि यसले सेवा दिन सक्ने खालको सामग्री जुटेको छ। सबैको साथ सहयोग छ, एउटा उत्साह छ, हामीलाई ऊर्जा छ। देश विदेशमा आफ्नो पसिनासित पैसा साटेर पनि यो आफ्नो गाउँठाउँलाई सम्झेर उहाँहरूले धेरै ठुलो सहयोग स्वतःस्फूर्त रूपमा गर्नुभएको छ। यहाँ कसले के कसलाई भन्ने कुरातिर नलागेर आफ्नो समग्र जन्मभूमिप्रति आफू समर्पित भएर यहाँ काम गरिरहनु भएको छ। यसका प्रति उहाँहरूलाई म एकदम नतमस्तक भएर नमन गर्न चाहन्छु र हामीले उहाँहरूले गरेको जुन सहयोग सेवा यसलाई हामीले मूर्त रूप दिन यहाँ ज्वलन्त रूपमा र सकेसम्म छिटो यसलाई सेवाको रूपमा ल्याउने हाम्रो तयारी भइसकेको छ। अब केही सामान्य कुराहरू मात्रै बाँकी छ, धेरै कुरा तयारी हाम्रो मेडिसिनहरू, इक्विपमेन्टहरू, औजारहरू सबै कुरा आइसकेको छ र केही समयमै हामीले यसलाई सञ्चालनमा ल्याउने तयारीमा छौँ।
अनि यहाँ अहिले अक्सिजन सिलिन्डरहरू कति आइपुगेका छन् यहाँ?
हामीसँग 12वटा ठुलो अक्सिजन सिलिन्डर छ, विभिन्न दाताहरू मार्फत यहाँ आएको छ र हाम्रो अक्सिजन कन्सन्ट्रेटर मेसिनहरू पनि हामीसँग छ। हामीलाई अब यतिले पर्याप्त नहोला, तर प्रारम्भिक चरणमा यसले कुनै कुरालाई यसलाई रोक्ने छैन।
हुन्छ, हस्, धन्यवाद सानो जानकारी दिएकोमा।
धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो समाजसेवी व्यक्तित्व सुन्दर पाण्डे यादव। उहाँले हाम्रो यस बिर्घामा अस्पताल समयमा उपचार कार्यक्रमको विषयमा केही जानकारी दिइसक्नु भएको छ। बेला हुनुहुन्छ हामीसँग बिर्घामा अस्पताल समयमा उपचार कार्यक्रम सञ्चालक युवा व्यक्तित्व, साथै यस समाजमा अहिले के भइरहेछ र के गतिविधिहरूको बारेमा हामीलाई हेलो बिर्घा मार्फत जानकारी दिइरहने व्यक्तित्व हुनुहुन्छ जीके पाण्डेज्यू। उहाँलाई स्वागत छ खोज मिडिया नेपालमा।
धन्यवाद खोज मिडिया नेपाल अनि दर्शकहरू सम्पूर्णलाई
अहिलेको अवस्था के छ? अहिले यहाँ कोरोना सङ्क्रमण लगायत यहाँ अहिले कसरी कार्यक्रम सुरु भइरहेको छ, यस विषयमा सानो जानकारी दिनु न।
धन्यवाद। खोज मिडिया नेपालका साथीहरूलाई विशेष गरेर अहिले हामी एउटा अभियानमा छौँ। देश विदेश सम्पूर्ण राष्ट्र सम्पूर्ण संसार नै अहिले कोरोना महामारीको आतङ्कले ग्रसित भएको बेलामा हामी पनि सम्पूर्ण बिर्घा लगायत यो कालीगण्डकी आसपासका सम्पूर्ण यो गाउँप्रति माया, गाउँप्रति झुकाव, गाउँलाई दुखेको बेलामा थोरै भए पनि मलम लगाउँ भन्ने सेवाभावले ओतप्रोत हुनुभएका जति पनि साथीभाइबाट एउटा अभियानको थालनी गऱ्यौँ। यो अभियान थाल्नुभन्दा अगाडि थोरै म जान चाहन्छु। जब जब यो हेलो बिर्घामा जोडिनुभएका सम्पूर्ण सदस्य साथीहरूले विगतमा एउटा हामीसँग ठुलै घटना घट्यो, कालीगण्डकी 4को पहिरो, जहाँ हामीले पूर्व गाविस अध्यक्ष इमान सिंह राणा लगायतका अन्य जुझारु बुवाहरूलाई गुमाउन पुगेका थियौँ। हाम्रो यो टिमले, हेलो बिर्घा टिमले त्यहाँबाट थालनी गरेको थियो। त्यो उक्त पहिरोमा, त्यो उक्त बाढीमा ज्यान गुमाउने घरलाई मलम लगाउने उद्देश्यले हामीले स्वतःस्फूर्त जनस्तरबाट आग्रह गऱ्यौँ कि ल है, तपाईँहरूले यदि देश विदेशबाट कसैले सहयोग गर्न चाहनुहुन्छ भने यो हो भनेर हामीले जब त्यहाँ हेलो बिर्घाको टिमले आग्रह गर्यो, स्वतःस्फूर्त रूपमा हामीले लाखौँ पैसा त्यहाँ कालीगण्डकी 4को पहिरो लगत्तै हामीले कालीगण्डकी 4कै गौतम टोलमा पहिरो गएर एकजना भाइको मृत्यु जनस्तरबाट आग्रह गर्दा त्यहाँ पनि लाखौँ रुपियाँ हामीले सहयोग गर्न पाएका थियौँ।
तरिकाले भयो, त्यो लगत्तै हामीले सोही तरिकाले
यो सहयोग सम्पूर्ण तपाईँहरू दर्शक, तपाईँहरू यो गाउँलाई माया गर्ने दर्शककै माध्यमबाट आएको थियो। त्यो लगत्तै हामीले आदरणीय दाजु प्रवीण राणाको किडनीको उपचारको लागि यस्तै हेलो बिर्घा टिमले नै आग्रह गरिसकेपछि त्यहाँ पनि लाखौँ रुपियाँ आएर हामीले हस्तान्तरण गरेर उहाँको चर्याएको घाउमा मलम लगाउन सफल भएका थियौँ। यसै क्रममा अहिले विश्वव्यापी आक्रान्त बनाएको कोभिडलाई हामीले कसरी हल गर्न सकिन्छ, के हो त उपाय, के गर्न सक्छौँ हामीले, हाम्रो तर्फबाट हामीले गर्न सक्ने के हो भनेर साथीभाइसँग टिममा छलफल गर्दाखेरि अब यो हामीले कन्सेप्ट यो ल्यायौँ। यो ल्याएपछि हामीले अघि अनन्त पाण्डेजीले भने जस्तै त्यही जुमबाट मार्फत हामीले मिटिङ आग्रह डाक्यौँ। त्यसपछि उक्त मिटिङमा चाहिँ पूर्व माननीयदेखि लिएर माननीयज्यूहरू, डक्टरदेखि लिएर यो गाउँसँग बिलङ गर्ने सहसचिवसम्म, साधारण किसानसम्मले हामीलाई एकदम सकारात्मक, चाहे त्यो देशमा बस्ने होस् चाहे देश बाहिर बस्ने होस्, सबैले स्वतःस्फूर्त रूपमा हामीलाई फन्ड आउने क्रम जारी छ। अहिले हामी 15 देखि माथि, 15 लाखभन्दा माथि नगद, त्यसै गरी जिन्सी हामी अक्सिजन सिलिन्डरदेखि लिएर मास्क लगायतका अरू वाकरहरू लगायत विभिन्न व्हिलचेयरहरू आउने क्रम जारी छ। अब विभिन्न ठाउँमा हुनुभएका हाम्रो राष्ट्रसेवकको समन्वयमा आएका बेडहरू हामीसँग आइसकेका छन् भने अब हाम्रो ध्येय भनेको अक्सिजन, त्यसै देखि लिएर मास्क लगायतका अरू वाकरहरू लगायत विभिन्न व्हिलचेयरहरू आउने क्रम जारी छ। अब विभिन्न ठाउँमा हुनुभएका हाम्रो राष्ट्रसेवकको समन्वयमा आएका बेडहरू हामीसँग आइसकेका छन् भने अब हाम्रो ध्येय भनेको सहितको शल्यक्रिया बाहेकका सबै सेवा हामी बिर्घा स्वास्थ्य चौकीलाई हामीले अस्पतालमा रूपान्तरण गरेर ती सम्पूर्ण सेवाहरू 1 2 3 4 समग्र कालीगण्डकीलाई टार्गेट गरेर यही बिर्घा स्वास्थ्य चौकीबाट सम्पूर्ण सेवा प्रदान गर्ने उद्देश्यमा हामी लम्किरहेका छौँ। देश तथा विदेशमा हुनुभएका सेवा भावले ओतप्रोत हुनुभएका व्यक्तिहरू, सम्पूर्ण दर्शकहरूले यति राम्रो रेस्पोन्स गर्नुभएको छ। यसले हामीलाई थप ऊर्जा दिने काम गरेको छ र आशा छ हामी सफल भइसकेका छौँ र हुन्छौँ पनि।
यस विषयमा भन्नुपर्दा यस हेलो बिर्घा टिम लगायत बिर्घामा अस्पताल समयमा उपचार कार्यक्रम सञ्चालनमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
अवश्य पनि उहाँहरू बिना हामी अपुरो अधुरो छौँ। जसरी यो महामारीमा आफ्नो छाक कटाएर आफ्नो गाँसकै टुङ्गो नलाएको, काम नपाएको, देश विदेश सम्पूर्ण संसार नै थलिएको यस्तो महामारीका बीच पनि तपाईँहरूले आफ्नो छुट्याएको छाकबाट हामीलाई यस्तो सेवा भावमा, यस्तो सेवासँग समर्पित संस्थाको लागि, यस्तो पुण्य कामको लागि यसरी तपाईँहरूले मन खोलेर सहयोग गर्नुभएको छ। उहाँहरूप्रति सम्पूर्ण हेलो बिर्घा टिम, सम्पूर्ण खोज मिडियाको भाइहरूको तर्फबाट, सम्पूर्ण गाउँ राष्ट्रकै तर्फबाट हामी उहाँहरूलाई नतमस्तक भएर शिर झुकाएर नमन गर्दै हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा बिर्घामा अस्पताल समय उपचारका सञ्चालक लगायत हेलो बिर्घा टिमका सक्रिय सदस्य, उहाँले हामीलाई यस बिर्घामा अस्पताल समयमा उपचारको बारेमा जानकारी दिइसक्नु भएको छ। सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु।